अति भएपछि खति हुन्छ। संविधान सभा भएपछि नेपाल सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ। यदि उहाँहरूले भने बमोजिम यो काम भएको भए त्यस्तो सिङ्गापुर बनाउने नेता प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली, माधव नेपाल, अब शेरबहादुरकी श्रीमती आर्जुले बनाइदिएको भए पनि म मेरो अफिस र घरमा यो सिङ्गापुर बनाउने नेताको फोटो राख्थे। विकास गर्न आँटो राजाले दिँदैन, संविधान सभा चाहियो भनेर राजा बिदा गरे। जब संविधान सभा आयो त्यही संविधान सभाले देश विलय गर्यो। कुन नेता सत्तामा जान बाँकी छ? अहिले यो देशमा 8वटा राष्ट्रपति छन्। टोटल निषेधित क्षेत्र कायम गरेर हिटलरको ग्यास च्याम्बर जस्तो जहिले पनि जनतासँग विद्रोह गर्ने अधिकार रहन्छ। हिजो प्रचण्डलाई 17,000 मान्छे मार्ने चाहिँ अधिकार भयो। अहिले शान्तिपूर्ण रूपमा ए तिमीले ल्याएको संविधान काम लागेन, तिमी नेता काम लागेन, तिमीले भनेको कुरो भएन। 17,000 मार्ने हामीहरूले नेता बनाए, 19 जना मार्दाखेरि के भने? एउटा मन्त्री रामकुमारी झाँक्री मन्त्री खुस्किँदाखेरि रोको तपाईँलाई थाहा छैन? योजना के हो भने नेपाललाई कि अफगानिस्तान बनाउने, कि सिक्किम बनाउने, कि फिजी बनाउने। त्यो भिडमा सेनाको छोरो छ, सेनाको भतिजो छ, प्रहरीको छ। नेपाली नागरिकलाई सेना र प्रहरीले गोली चलाउँदैन। तर शर्त के हो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। त्यही भन्दै म बिदा हुन्छु। र त्यसपछिको खाका पनि मैले भने परिवर्तन के हुन् यिनीहरूको जस्तो हामी खालि हाम्रा कार्यकर्तालाई मात्रै, हामी कोही पार्टी कार्यकर्ता छैनौँ। यो नेपाली जनताको आन्दोलन हो, विद्रोह हो। नेपाली जनताले विद्रोह गरे। खालि दुर्गा प्रसाईजीले एक काटी सलाई कोरेर लगाइदिनु भयो मात्रै। अरू यो परिस्थिति सिर्जना गर्ने तमाम जिम्मेवार कोही छ भने यिनै दलवाला हुन्। यसको जम्मै जिम्मा यी दलवालाले लिनुपर्छ। र यो आन्दोलनमा कुनै अशान्ति हुन्छ, तलमाथि यिनीहरूले गर्छन् भने त्यसको जम्मै जिम्मा यी 12 बुँदेले लिनुपर्छ र बाँकी पछि अन्तर्राष्ट्रिय न्यायालय तय गर्छ। त्यही भन्दै म बिदा हुन्छु। धन्यवाद। अति भएपछि खति हुन्छ। यिनीहरूले हामीहरूलाई 46 सालमा बहुदल नभएका कारणले नेपालीलाई नेपाल विकास भएन, रोजगार पाएन, शिक्षा स्वास्थ्य भएन भनेर बहुदल मागे। नेपाली जनताले बहुदल दिएर ठिक छ, विकास त चाहियो, हामीहरूलाई रोजगार पनि चाहियो, शिक्षा स्वास्थ्य पनि निःशुल्क चाहियो भनेर। त्यसपछि बहुदल आइसकेपछि के भने अब संविधान सभा चाहियो। संविधान सभा भएपछि नेपाल सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ। यदि उहाँहरूले भने बमोजिम यो काम भएको भए, मैले त बारम्बार भनेको छु, त्यस्तो सिङ्गापुर बनाउने नेता प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली, माधव नेपाल, अब शेरबहादुरकी श्रीमती आर्जुले बनाइदिएको भए पनि म मेरो अफिस र घरमा यो सिङ्गापुर बनाउने नेताको फोटो राख्थेँ। बिहान बिहान एउटा अगरबत्तीमा लगेर बाल्थेँ। अब यिनीहरूले कति कुरो भने भन्नुहोस् त, एउटा पार भयो भएन। 4000 मान्छे दैनिक विदेशमा जान्छ। नेपाल वृद्धाश्रम बनाए, कोही युवा 12 कक्षाभन्दा नेपालमा पढ्दैन। अनि अब विकल्प बाँकी रहेन। हिजो संविधान सभा भएपछि के भने विकास गर्न आँटो राजाले दिँदैन, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखु, सिङ्गापुरमा पैसा राखु। अब गणतन्त्र ल्याएपछि सिङ्गापुर र स्विजरल्यान्डको पैसा ल्याएर हरेकलाई 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने भयो त। हाम्रा मित्र राष्ट्रले नेपालीलाई जुत्ता लाउन्, चाइनिजको घर बनाउन्, नेपालीले लेखुन् भनेर उद्योग कल कारखाना खोलिदिए, कृषि औजार कारखाना खोलिदिए, चिनी उद्योग कारखाना खोलिदिए। एक एक नेताले बेचेर खाए। तपाईलाई 47 सालको संविधान हुँदा म तपाईँलाई घटना सुनाउँछु। 50 सालमा नेपालमा 10% आर्थिक वृद्धि दर थियो। एउटै मात्रै उदाहरण म तपाईँलाई दिन्छु। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर एक सेयरको 9000 थियो, अहिले 300 छ। यिनीहरूले नेपाली जनतालाई अग्रगमन अग्रगमन भने।
अग्रगमन भन्दा भन्दै सिक्किम तपाईँलाई थाहा छ, नेपालमा जस्तै राजा थिए, अधिकारका लागि विकास भएन, संविधान सभा चाहियो भनेर राजा बिदा गरे। राजा बिदा भए। जब संविधान सभा आयो त्यही संविधान सभाले देश विलय गर्यो। अहिले हामी जस्तो स्वतन्त्र देश छैन। अर्को एउटा घटना म सुनाउँछु, अफगानिस्तान, जहाँ राजा थिए, राजाको विरुद्धमा नेपालमा जस्तै विकास भएन, अधिकार पाइएन, अब राजा हटाउनु पर्यो भने जतिखेर राजा थिए अफगानिस्तानका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले जब राजा बिदा भए 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा बुर्का लाएर हिँड्नु परेको छ, महिलाहरूले पढ्न पाउँदैनन्। त्यस्तै परिस्थिति नेपालमा भयो। को बाँकी छ त? कुन पार्टी सत्तामा जान बाँकी छ? कुन नेता सत्तामा जान बाँकी छ? दुई तिहाईको सरकार काम लागेन। यो देशमा 886 संसद भए। अहिले यो देशमा 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा संसद छन्। त्यसैले म भन्दैछु के भने अति भएको कारणले नेपाली जनता सडकमा निस्किने र हरेक 10 वर्षमा नेपालको इतिहास हेर्नुहोस्, नेपालमा राजनीतिक परिवर्तन भएको छ। 7 साल, 17 साल, 26 साल, 36 साल, 46 साल, 57 साल, 63 साल, 72 साल, अब 10 वर्ष पुग्न आँटो। इतिहास झुट्टा हुँदैन भने राजनीतिक परिवर्तन असम्भावी छ। अब यी यति बढी डराए, हिजो हामीहरूलाई थाहा छ, म 36 सालको पनि आन्दोलनमा भाग लिएको मान्छे, 46 साल पनि मैले देखेको आन्दोलनमा हेरेको मान्छे, 62 63 पनि आन्दोलन हेरेको मान्छे, सिंहदरबारको पृथ्वीनारायण शाहको शालिगमा आएर हामी जुलुस लाउँथ्यौँ, त्यहाँ भाषण हुन्थ्यो। अहिले टोटल निषेधित क्षेत्र कायम गरेर हिटलरको ग्यास च्याम्बर जस्तो एउटै ग्यासमा लगाएर जम्मै मान्छेलाई हुल्दिने अनि ग्यास छोडिदिने, जम्मै मार्ने। अहिले जम्मै यिनीहरू निषेधाज्ञा लाएर नेपाली जनतालाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार नेपाली जनताको हो। दुर्गा प्रसाईको आन्दोलनमा आएका मान्छेलाई होटेलमा बस्न नदेऊ। यो कस्तो लोकतन्त्र आयो? बोल्न नपाउने मान्छेले शान्ति हतियार छ यिनीहरूसित, हामीसित कसैसित हतियार छैन। संविधानमा लेखेको छ शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाइन्छ। नागरिकले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, त्यो सार्वभौम सत्ता कहिले भोटबाट प्रयोग गर्छ, त्यो भोटबाट प्रयोग गरेको गलत भयो भने सडकबाट प्रयोग गर्छ। जहिले पनि जनतासँग विद्रोह गर्ने अधिकार रहन्छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार घोषणापत्र हाम्रै संविधानले भन्छ, हात हतियार नभएर शान्तिपूर्ण आन्दोलन भएका मान्छेलाई तिमी निषेध गर्न पाउँदैनौ। आज अघि मैले सर्वोच्चमा टिकटकको बहस गरेर आएँ। कानुन बनाएर नियन्त्रण गर्नुपर्ने चिजमा संविधानमा त लेखिदियौ, हिजो टिकटक अथवा सामाजिक सञ्जाल तिम्रो अनुकूल थियो, विद्युतीय सञ्चार माध्यमलाई बन्द गरिने छैन, कुनै किसिमले प्रतिबन्ध लाइने छैन। मनासिब प्रतिबन्ध लाउनु पर्यो भने पनि ऐन चाहिन्छ। उहाँको हुकुम आयो, ऐन कानुन केही पनि चाहिएन। त्यसैले म भन्छु अब नेपाली जनताले अति भयो, जनताका अगाडि कसैको केही लाग्दैन। अफगानिस्तानमा हामिद कारजाईलाई तालिबान 200 किलोमिटर यता आउँदै थिए, हामिद कारजाईजीले हेलिकप्टर स्टार्ट गरेर डलर लिएर भाग्नुभयो। त्यस्ता तमाम देशका घटना छन्। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। विश्वले हेरेको छ नेपाललाई। राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकारको आयोगले के हेरेर बसिरहेको छ? हिजो प्रचण्डलाई 17,000 मान्छे मार्ने चाहिँ अधिकार भयो। अहिले शान्तिपूर्ण रूपमा ए तिमीले ल्याएको संविधान काम लागेन, तिमी नेता काम लागेन, तिमीले भनेको कुरो भएन। नेपालमा चाहिँ काठमाडौँ लगायत देशभरि अराजक छ। अब जनता के गर्नु पर्यो भने पहिले पहिले हामी कम्युनिस्ट भएका बेलामा हामी नारा लाउँथ्यौँ, गीत गाउँथ्यौँ, टोल टोलबाट उठ, घर घरबाट उठ, बस्ती बस्तीबाट उठ, के गर, हतियार हुनेहरू हतियार लिएर उठ भने नि, मुख हुनेहरू मुख लिएर उठ, हामी हतियार भन्दैनौँ, आवाज लिएर उठ, हात मात्रै लिएर उठ।
त्यसैले परिवर्तन असम्भावी छ, तर साथ नेपाली जनताले दिनु पर्यो। 12 देखि 15 लाख मान्छे आउनुहोस्, ठ्याक्कै अफगानिस्तानको हालत। हामी त अफगानिस्तानको मोडलमा जाँदैनौँ। अब यी सत्ताधारीले 12 मुद्दे दिल्लीको समर्थन गरेर आए, 12 बुँदेको संरक्षण गर्ने दिल्लीमै छैन। यो संरक्षकविहीन व्यवस्था भयो। त्यसैले म भन्छु, जनतालाई दबाएर दबिँदैन, जनताको मुख थुनेर थुनिँदैन। त्यसैले जनता दबाउने कसैले कोसिस गर्छ भने संसारमा यस्ता तानाशाह धेरै गए। राजाले के गरेका थियो त? सिक्किम हुन दिएनन् यो देशलाई, भुटान हुन मानेनन्। 17,000 मार्ने हामीहरूले नेता बनाए, 19 जना मार्दाखेरि के भने, ल तिमीलाई विकास हुन्छ, शान्ति हुन्छ र अग्रगमन हुन्छ, जम्मै नेपालीले रोजगार पाउँदैछन् भने म बाधक हुन्न, हाँसी हाँसी हिँडेँ। एउटा मन्त्री रामकुमारी झाँक्री मन्त्री खुस्किँदाखेरि रोको तपाईँलाई थाहा छैन? के गरे राजाले? विदेशमा भागै भागेनन्। कुनै राज संस्थाका राज परिवारका नाममा $1 विदेशमा रहेनछ। योजना के हो भने नेपाललाई कि अफगानिस्तान बनाउने, कि सिक्किम बनाउने, कि फिजी बनाउने, हाम्रो भू राजनीतिको कारणले। र मेरो जानकारी अनुसार मित्र राष्ट्र पनि यिनको सब पक्षमा छैनन्। त्यसैले एकचोटि नेपाली जनताले फेरि हामी अनियन्त्रितमा लाँदैनौँ। यो संविधान खारिज हुने बित्तिकै 47 सालको संविधान जारी हुन्छ, जनताले जारी गर्छन्। त्यसपछि राजा आउँछन्, राजा अधिकार होइन संवैधानिक हो, शासन जनतैले गर्नुपर्छ। 47 सालको संविधान आउने बित्तिकै 886 संसद जान्छन्, जम्मै यो संरचना जान्छ। त्यसपछि एउटा कडाभन्दा कडा एउटा नागरिक स्तरबाट एउटा भ्रष्टाचार छानबिन आयोग बन्छ। पैसा ही हामीसित छ। तर त्यसैले देशभरिका जनतालाई म के जान्छु भने चिन्नुहोस्, चिन्नु होइन, देश त तपाईँको हो नि, आउनुहोस् देशभरिबाट। हनुमानको शक्ति देखाउने बेला सुग्रीवले भनिदिएको थियो हनुमानको तपाईँसित पहाड बोक्ने शक्ति छ भनेर। मैले अहिले नेपाली जनतालाई त्यही हनुमानको शक्ति तपाईँसित छ, आउनुहोस्, शान्ति बढाउनुहोस्, हात मात्रै लिएर आउनुहोस्। जनतालाई कसैले पराजित गर्न सक्दैन। 62-63 सालमा निषेधाज्ञा जारी थियो, काम लाग्यो त निषेधाज्ञा जनताको अगाडि। त्यो भिडमा सेनाको छोरो छ, सेनाको भतिजो छ, प्रहरीको छ। नेपाली नागरिकलाई सेना र प्रहरीले गोली चलाउँदैन। तर शर्त के हो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। त्यही भन्दै म बिदा हुन्छु। र त्यसपछिको खाका पनि मैले भने परिवर्तन के हुन् यिनीहरूको जस्तो हामी खालि हाम्रा कार्यकर्तालाई मात्रै, हामी कोही पार्टी कार्यकर्ता छैनौँ। यो नेपाली जनताको आन्दोलन हो, विद्रोह हो। नेपाली जनताले विद्रोह गरे। खालि दुर्गा प्रसाईजीले एक काटी सलाई कोरेर लगाइदिनु भयो मात्रै। अरू यो परिस्थिति सिर्जना गर्ने तमाम जिम्मेवार कोही छ भने यिनै दलवाला हुन्। यसको जम्मै जिम्मा यी दलवालाले लिनुपर्छ। र यो आन्दोलनमा कुनै अशान्ति हुन्छ, तलमाथि यिनीहरूले गर्छन् भने त्यसको जम्मै जिम्मा यी 12 मुद्देले लिनुपर्छ र बाँकी पछि अन्तर्राष्ट्रिय न्यायालय तय गर्छ। त्यही भन्दै म बिदा हुन्छु। धन्यवाद।